नमस्कार, अहिले म बनगाड नगरपालिका वार्ड नम्बर 6 श्री राधा आधारभूत विद्यालयमा चाहिँ छु। यहाँ आउँदै गर्दा चाहिँ स्कुलको प्राङ्गणमा पूजा भएको देख्न सकियो। यो के कारणले गर्दा हो, यहाँको समस्या के थियो, यो कुरा बुझ्नेछौँ। र यहाँका स्कुलमा विशेष गरी चाहिँ के कस्तो समस्याहरू छ, शिक्षामा लिएर, यहाँको भवनहरूबाट लिएर, खानेपानीबाट लिएर हरेक कुरालाई चाहिँ हामी बुझ्नेछौँ, सुन्नेछौँ, त्यो कुरा तपाईँहरू कहाँ पुर्याउनेछौँ र त्यसको समाधान पनि हुनसक्छ भन्ने चाहिँ हाम्रो एउटा सोच हो, मान्यता हो, तर हुनुपर्छ। हामी यो कुरा सम्बन्धित व्यक्तिसम्म चाहिँ पुर्याउनेछौँ। यसै क्रममा चाहिँ मैले यहाँको प्रसरलाई चाहिँ स्वागत गरेँ। सर नमस्कार।
नमस्कार।
अनि यहाँको समस्या के हो, कसरी हामी यहाँ आउँदै गर्दा पूजा भएको पनि देखियो, प्रसाद पनि खाइयो।
ठिक छ, धन्यवाद। सर्वप्रथम त तपाईँहरू सबै यहाँसम्म आइदिएर चाहिँ हाम्रो यहाँको यथार्थ विषयवस्तुहरूलाई लिएर जानुहुन्छ र सम्बन्धित ठाउँसम्म पनि पुर्याउने जमर्को गर्नुभएकोमा फेरि पनि तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।
र विशेष गरी हाम्रो यो राधा आधारभूत विद्यालय चाहिँ यो ठाउँमा सरेको 66 67 सालतिर चाहिँ सरेको रहेछ। र त्यो बेला हाम्रो विद्यालय चलाउनु पर्ने यो यहाँको सम्पूर्ण यो भूगोललाई हेर्दा र यहाँको जनसङ्ख्यालाई हेर्दाखेरि यो ठाउँमा चाहिँ विद्यार्थीको चाप अत्यधिक भएको देखियो त्यो समयमा। र अहिले पनि अरूको तुलनामा हाम्रो यो विद्यालयमा विद्यार्थीको चाप नै छ भनौँ न। र त्यो बेला सरेको अहिले झन्डै 25-26 वर्ष भइसक्यो र विभिन्न बावजुदका साथ सम्पूर्ण स्थानीय अभिभावकहरू लगायत हाम्रा टिचरहरू लागेर चाहिँ यो विद्यालयलाई यहाँसम्म टिकाउनु भएको रहेछ र टिकाउनु भएको छ। र अहिले अब विभिन्न यी भवनहरू बनिरहेको छन्। यो भवनहरू चाहिँ त्यति बेलाको अब गाविसबाट छुट्टिएको केही बजेटले चाहिँ बनेको हो।
बजेटले चाहिँ बनेका हुन् भन्ने। हजुर
अनि यहाँ छ, त्यसपछि एउटा तलतिरको छ र त्यसपछि यताको यो जिल्ला शिक्षा, त्यो बेलाको चाहिँ जिल्ला शिक्षा कार्यालयबाट आएको बजेट मार्फत यो बनेको भवन हो भने त्यसै गरेर अहिले चाहिँ 76-77 को प्रदेश सभा सदस्य गुलाबजङ शाहको पहलमा चाहिँ यो बनेको एउटा भवन छ।
हजुर।
यता हामी पुरानो भवन उता चाहिँ कलर अहिले चाहिँ अलिकति जीर्नै भइरहेको छ।
नयाँ भवनदेखि पुरानो भवन हो। हजुर हजुर
यो उहाँले चाहिँ उहाँको पहलबाट परेको रहेछ। यसले चाहिँ यो विद्यालयमा अलिकति राहतको महसुस गरायो। त्यो सँगसँगै अब अहिले चाहिँ अर्को अवधारणा सँगसँगै हाम्रो एउटा नयाँ भवन पनि परेको थियो। यो भौतिक पूर्वाधार विकास सुर्खेतबाट परेको थियो।
हजुर।
यसको लागि पहल गर्नुहुने विभिन्न निकायहरू हुनुहुन्थ्यो, जसमा हाम्रो चाहिँ एउटा स्थानीय हुनुहुन्थ्यो यता विनोद पुन भन्ने, उहाँको चाहिँ हाम्रै यहाँको दुर्गाबहादुर पुनको छोरा हुनुहुन्छ।
सङ्घ संस्था निकाय हुने व्यक्तिहरूलाई। हजुर हजुर।
उहाँको विशेष पहल जस्तो लाग्छ मलाई, अब सबैको हुनसक्छ त्यसमा, मैले चाहिँ त्यसो देखेको छु। र योभन्दा माथि फेरि पनि बजेट परेको थियो र विशेष यही जेनजी आन्दोलनकै क्रमले चाहिँ अब भौतिक संरचनाहरू नष्ट हुन गएका कारणले केही समयको लागि चाहिँ स्थगित भएको, फिर्ता भएको भन्ने छ। अब यो विषय, यो बजेट पनि फेरि आउँछ जस्तो लाग्छ, फिर्ता हुने हुन्छ र होल्डमा बसेको भन्ने हामीले सुनिरहेको सकभर आयो भने
अरू यो बिल्डिङ भवनको बाहेक अरू समस्याहरू यहाँ के छ, तपाईँलाई के लाग्छ?
म क्रमशः भन्दैछु।
हजुर।
यो हाम्रो बिस्तारै यो भौतिक पूर्वाधार निर्माण हुँदैछ, भइरहेको छ र हामीले अब विभिन्न निकायसम्म पनि यी समस्याहरू तपाईँहरू मार्फत हामीले पुर्याउनेछौँ। र यो सँगसँगै हाम्रो विशेष गरेर यहाँ चाहिँ अहिले खानेपानीको पनि एकदमै समस्यै छ।
यो धेरै पहिलेदेखिको समस्या, अहिलेसम्म पनि समाधान नहुनुको कारण के हो?
धेरै धेरै पहिलेदेखिको समस्या रहेछ र विभिन्न यहाँको स्थानीय अभिभावक टिचरको पहलमा चाहिँ केही पानीहरू ल्याउने काम बेला बेलामा भइरहेको रहेछ र त्यो बिचबिचमा अब किन टुट्यो, कसरी टुट्यो भन्ने कुरा सम्बन्धित पक्षहरू पनि आफ्नो तर्फबाट चाहिँ जिम्मेवार नभएकै कारण जस्तो लाग्छ मलाई, होइन। अब यसमा चाहिँ एउटा मान्छेले एक ठाउँनिर घर हालिदियो, त्यहाँनिर चाहिँ त्यही पाइप काटिदिने र अर्कोले पनि त्यसै त्यसै क्रमशः गर्दै जाँदा अर्कोले गरिहाल्यो मैले के होला भन्ने अलिकति त्यो चाहिँ अभिभावकहरूमा त्यो सार्वजनिक संस्थाप्रति चाहिँ अलिकति जिम्मेवार नभएको जस्तो महसुस गरेँ मैले यो विषयमा, पानीको विषयमा। अब अहिले पनि निश्चित समयमा मात्र पानी आउने, त्यसको लागि चाहिँ बेला बेलामा हाम्रो चाहिँ परिचयले दुःख पाइराख्ने र हामीले पनि दुःख पाइराख्ने अवस्था भइरहेको छ। र अहिले अब यो खानेपानीको समस्या हल चाहिँ हुँदैछ। अहिले सुसा परियोजना मार्फत हाम्रो पानी चाहिँ यो एक घर एक धारा को निर्माण हुँदैछ। यसको लागि हाम्रो विद्यालयलाई पनि हामीले चाहिँ छुट्याएका छौँ।
छुट्याउनु भएको छ। अब त्यसपछि चाहिँ विद्यार्थीले राहत पाउँछन् भन्ने तपाईँको भनाइ।
त्यसको लागि चाहिँ विद्यार्थीले सहजै रूपमा खाने पानीको चाहिँ आपूर्ति हुन्छ भन्ने हामीले एकदम विश्वास गरेका छौँ।
हजुर आपूर्ति हुन्छ उहाँहरूको विश्वास गर्नुभएको छ।
अब अहिलेको तपाईँहरू आउँदै गर्दा यो यहाँ भएको चाहिँ पूजाआजा के को किन कसरी भन्ने खुल्दुली हुनसक्छ होला।
हजुर हजुर
हामीलाई पनि चाहिँ खुल्दुली नै जस्तो छ। अब कसो कसो गरी मन बुझाएरै, अभिभावकको मन बुझाएरै गर्नुपर्ने र गराउनु पर्ने अवस्था बाध्यता पनि आइपर्यो।
हजुर
अब स्वास्थ्यका हिसाबले हाम्रो यहाँ डक्टर नगरबाट हाम्रो डक्टर नगर प्रमुख, स्वास्थ्य प्रमुखहरूलाई पनि लिएर आयौँ र उहाँहरूबाट पनि काउन्सिलिङहरू हामीले पायौँ र विद्यार्थीहरूबाट पनि विद्यार्थीहरूको क्लास लिने काम पनि भयो।
हजुर हजुर।
र उहाँहरूको बिचमा पनि यो समस्या एकदमै एकदम व्यापक रूपमा आएको, अघि पछिको भन्दा पनि त्यो दिनमा चाहिँ एकदमै धेरै भएको कारणले गर्दाखेरि उहाँहरू पनि अलिकति चुनौतीको विषय थपिएको जस्तो लाग्यो।
ए हजुर।
र हामीले उहाँहरूलाई पनि आग्रह गरेका छौँ, उहाँहरूले पनि प्रत्यक्ष रूपले यो चाहिँ देख्नुभएको छ। अब मनोपरामर्शकर्ता प्लस चाहिँ अरू सो सम्बन्धीका चाहिँ ट्रेनरहरू ल्याएर यहाँ आउनुपर्छ भन्ने उहाँको महसुस भएको छ। हामीले पनि उहाँहरूलाई रिक्वेस्ट गरेका छौँ, ल आउनुहोस् एकपटक र यहाँको विषयवस्तुलाई अलिकति यो समस्यालाई हल गर्नतिर लागौँ भन्ने चाहिँ हामी सबैको सल्लाह भए बमोजिम त्यसरी चाहिँ हामी छुट्टिएका थियौँ। र सँगसँगै हामीले त्यो दिन हाम्रो यो सम्पूर्ण अभिभावक, हाम्रो सेवा क्षेत्रभित्रका सम्पूर्ण अभिभावकलाई बोलाएका थियौँ र त्यो बेला थुप्रै अभिभावकहरू उपस्थित हुनुभएको थियो। र त्यो उपस्थित भएको बेलामा अब अहिले पनि कस्तो कस्तो लाग्छ भन्दा कतिपय मान्छेहरू सोच र पुरानै शैलीमा पनि अझै पनि हुनुहुन्छ र यसको लागि अझै हामीले बुझाउन नसकेको पनि हो कि।
सर, म तपाईँलाई एउटा यहाँ कुरा जोडिहालेँ। मैले यहाँ आउँदै गर्दा, सुन्दै गर्दा र म यहाँ आउने क्रममा मलाई बताएअनुसारको कुरा मैले के सुनेको थिएँ भने विद्यार्थीहरू क्रमशः बिरामी हुने भएको हुना यहाँ स्कुलमा चाहिँ पूजा हुँदैछ भन्ने कुरा सुनेको थिएँ।
हजुर,
यो कुरा तपाईँले स्पष्ट रूपमा खुलाइदिनु न।
त्यही विषयमा चाहिँ जोड्दै गइरहेको छु।
तपाईँले लामो जोड्नुभयो कि सर?
ठिक छ, अनि जोड्दै गइरहेको छु।
हजुर हजुर।
र हामीले र स्वास्थ्यकर्मीले हामीले उहाँहरूलाई चाहिँ अभिभावकलाई पनि सम्झायौँ र कतिपयले त भन्नुभएको छ त्यो हो चाहिँ एउटा यो अवस्थामा किशोरी अवस्थामा आउने यो सामान्य पनि हो र कठिन परिस्थिति पनि हो भन्ने, र विशेष गरी चाहिँ बहिनीहरू नै हो।
बहिनीहरू बिरामी भएको कि भाइहरू बिरामी भएको? भाइ बहिनीहरूमा चाहिँ बहिनीहरू नै बिरामी भएको।
अब एउटा भाइ चाहिँ अघि पनि भइरहेको थियो, ऊ चाहिँ पहिलेदेखि नै उसको समस्या देखिरहेको छ, त्यसको अलिकति निदान हुन सकेको छैन र विशेष गरी किशोरी नै बहिनीहरू नै भएका छन्।
ए हजुर
र यसले गर्दा के भयो भने यहाँ सम्पूर्ण अभिभावकहरूको यो ठाउँ भनेको पहिले चाहिँ एउटा मरटघाट भन्ने भएको र यसमा चाहिँ बेला बेलामा तर्साउँछ होइन, एउटा मानसिकता त्यो खालको चाहिँ हाम्रो अलिकति बुढापाका अभिभावकहरूमा भएको कारणले गर्दाखेरि उहाँले यो गर्नै पर्छ, नगरेपछि समस्या आउँछ, भोलि टिचरले जिम्मा पनि लिनु पर्छ भन्नेसम्मको भाषा पनि बोल्नुभयो।
हजुर।
र हामीले गर्नुहोस् त भनेन, हामीले चाहिँ ल गरौँ त भनेनौँ हामीले, तर उहाँले
अब स्कुलमा ढ्याङ्ग्रो बजाउन पनि मिलेन।
मिलेन, त्यो पनि मिलेन। तर त्योभन्दा चाहिँ अलिकति उपयुक्त हामीले वरपर पनि यस्तो परिवेश चाहिँ चिउरामा पनि भएको थियो, सङ्ग्राम पनि भएको थियो। उहाँ पनि बुझ्दाखेरि चाहिँ उहाँ पनि यसो ढ्याङ्ग्रो स्याङ्ग्रो पनि बजाएको र प्लस चाहिँ स्कुलमा पनि ढ्याङ्ग्रो बजाएको भन्ने सुनेको चाहिँ अलिकति सुनेको, अब प्रत्यक्ष नदेखेको त्यो हेरेका कुरा म गर्दैछु।
स्कुलमै ढ्याङ्ग्रो बजाएको? ए हजुर, ए हजुर।
र त्यहाँ विषयवस्तु बुझ्दाखेरि ढ्याङ्ग्रो पनि बजाएको र प्लस हामीले चाहिँ नयाँ भवनको चाहिँ के अरे होमयज्ञ पनि गऱ्यौँ र त्यहाँ चाहिँ सन्चो भयो भन्ने कुरा आएको कारणले गर्दाखेरि हामीले चाहिँ अलिकति उपयुक्त चाहिँ यसलाई देख्यौँ। र हाम्रो नयाँ भवन पनि बनिरहेको र यो पनि यसलाई पनि चाहिँ शान्ति होस् होइन, र हाम्रो अभिभावक प्लस अब त्यस्ता लाग्नेहरूको लागि पनि मनमा त शान्ति होस्, मन नै।
हो हजुर हो। समग्र सबैजना मिलेर चाहिँ यहाँ होम पूजा चाहिँ गर्नुभयो।
अनि त्यसपछि चाहिँ ल ठिक छ त अभिभावकहरूले सल्लाह गर्नुहोस्, कसरी गर्नुहुन्छ र सल्लाह गर्नुहोस्, त्यो हामीले चाहिँ गर्नुहोस् भन्न मिल्दैन।
हजुर। अहिले हजुर स्कुलको प्र हुँदै गर्दा यहाँका के कस्ता समस्या छन्, के कस्ता समस्या के अरे मागहरू छन् तपाईँलाई, या योजनाहरू के कस्ता मागहरू छन् र के कस्ता समस्याहरू छन्?
अब हाम्रो पहिलो कुरा त भौतिक पूर्वाधारहरू हामी हुनुपर्छ। शैक्षिक उन्नति प्रगति गर्नको लागि पहिलो कुरा चाहिँ बाहिरी आवरण चाहिँ हुनुपर्छ। त्यसको लागि भौतिक पूर्वाधार हुनु चाहिँ एकदमै उचित छ, महत्त्वपूर्ण छ। त्यसपछि शैक्षिक वातावरण चाहिँ हामीले निर्माण आफैले पनि गर्न सक्छौँ जस्तो लाग्छ।
तर हजुर
र अपुग जनशक्ति हामीले चाहिँ नगरमा भनेर हुन्छ कि कुनै चाहिँ सम्बन्धित ठाउँहरूमा डेलिगेसन लिएर हुन्छ के गरेर हुन्छ, त्यो चाहिँ हामी गर्न सक्छौँ जस्तो लाग्छ। त्यसको लागि पहिलो प्राथमिकता हाम्रो चाहिँ मेरो अहिलेलाई भौतिक पूर्वाधारमा छ।
भौतिक पूर्वाधारमा तपाईँले राख्नुभयो। हामी यहाँको पढाइको बारेमा अहिले कुरा नगरौँला, अहिले कुनै दिन आएर त्यो विषयमा छलफल गरौँला, विशेष तरिकाले रिपोर्ट ल्याउँला। विशेष यहाँको स्थानीयहरूको भनाइ के छ भने हामीले बोर्डिङ पढाउन सक्दैनौँ, तर सरकारीमा बोर्डिङको भन्दा राम्रो पढाइ हुँदैन।
हजुर,
कसरी पुरा गर्नुहुन्छ यो कुरा?
यो कुरामा के छ भनेपछि अब पहिलो कुरा त हाम्रो अरूको सन्दर्भमा छुट्टै बेग्लै पाटो होला, तर हाम्रो यहाँको परिस्थितिमा हामी चाहिँ सबै टिचरहरू एकदमै खटेका छौँ, लागेका छौँ र गरेका छौँ। र अभिभावकले पहिले जस्तो चाहिँ होमवर्क छैन, मेरो केटाले होमवर्क गरेन भन्ने खालको गुनासो अहिले चाहिँ त्यस्तो छैन। त्यसकारण तुलनात्मक रूपमा चाहिँ हामी बिस्तारै सुधार गर्दैछौँ यो विषयमा। र अझै पनि हामी यस्ता यावत वरपर आएका अलिअलि समस्यालाई चाहिँ अब छलफलको माध्यमबाट हाम्रो टिचिङ शिक्षक स्टाफ अभिभावकहरूलाई चाहिँ समग्र जोड्दै हामीले अगाडि बढाउने प्रयास गरेका छौँ।
हजुर,
र अब यो एउटा अहिलेको यो चाहिँ बोर्डिङमा पढेको राम्रो, सरकारीमा पढेको नराम्रो भन्ने चाहिँ यो एउटा सोच मात्रै हो जस्तो लाग्छ मलाई।
एउटा सोच, एउटा हजुर हजुर
किनकि मैले के देखिरहेको छु भने हरेक ठाउँमा म पनि धेरै ठाउँमा पढाएर आएँ र मैले देखेँ कि त्यो बोर्डिङ जब बोर्डिङ जान्छ त्यसको लागि अभिभावकले हरेक सेवा सुविधा दिनुहुन्छ।
हजुर,
जस्तो उसलाई चाहिँ नास्ताको व्यवस्था गर्नुहुन्छ, उसले जुत्ता लगाएको छ छैन हेर्नुहुन्छ, ब्याग बोकेको छ कि छैन, कपडा कस्तो लगाएको छ कि छैन, कपाल कोरेको छ कि छैन हेर्नुहुन्छ।
होमवर्क गरेको छ कि छैन?
तर सामुदायिकमा आउन बित्तिकै उहाँहरूको त्यो कमजोरी मैले देखेँ, त्यो कमजोरी मैले एकदमै देखेको छु र त्यो विषयमा हामीले बेला बेला उहाँहरूलाई पनि भन्ने गरेका छौँ। र अब त्यो विषयमा हामीले बिस्तारै सुधार भइरहेको छ र हुन्छ भन्ने म एकदम आशा छु अभिभावकबाट।
ल धन्यवाद सर। म यता लामो समयदेखि यहाँको तपाईँहरूले चाहिँ अनुभव लिएर उहाँ मलाई पढाउने टिचर पनि हो। मैले पनि पहिला यही स्कुलमा पढेको, अहिले चाहिँ आधारभूत भएको थियो, पहिला चाहिँ निम्न माध्यमिक थियो। त्यसो भएको हुनाले एउटा लामो अनुभवसहित हाम्रो दुईजना सरलाई चाहिँ मैले यहाँ जोडेँ। सर नमस्कार।
नमस्कार।
अनि बताइदिनुहोस् यहाँको समस्याहरू के कस्ता छन्, यहाँको बारेमा पहिलेको र अहिलेकोमा के फरक छ सर?
यहाँका समस्या हो, यहाँका समस्याहरूमा अलि मलाई रोका लागेर डाउ अलिकति मलाई अप्ठ्यारो भएको बोल्न भन्नुपर्ने सही समग्र कुराहरू हाम्रो नवनियुक्त प्रहरीले अकबर भाइले भनिसक्नु भएको छ।
ए हजुर, भनिसक्नु भएको छ।
दोस्रो कुरो पहिलोभन्दा पढाइमा धेरै विकास भएको देख्छु मैले।
हजुर।
किन भन्दा पहिलोभन्दा अहिले तालिमहरू प्राप्त गरी आउनुभएको सर आउनुभएको छ। अनि यस्तो खालको व्यवस्थाहरू शिशु कक्षा 1 का व्यवस्था यस्ता थिएनन्, अहिले राम्रो व्यवस्था बन्नुभएको छ। हरेक क्षेत्र ट्रेनिङ दिइरहेको छ शिक्षक शिक्षिकाहरूलाई। अनि विषयज्ञ सर आउनुभएको छ र त्यो पहिलोको भन्दा अहिले धेरै सुविधा भएको मैले देख्छु, अनुभव लिएको छु।
सुविधा भएको तपाईँले अनुभव लिइरहनु भएको छ। ठिक छ सर, नमस्कार।
नमस्कार।
अनि तपाईँले चाहिँ अब तपाईँ गुरु पनि बन्नुभयो, पहिलेको र अहिलेकोमा के फरक छ? शिक्षालाई कसरी लैजानु भएको छ तपाईँले? पहिलेको र अहिलेको जुन शिक्षा प्रणाली थियो त्यसलाई कसरी लिइरहनु भएको छ? के छ यहाँका समस्याहरू? के समस्याहरूलाई चाहिँ अझै तपाईँहरूको माग के छ शिक्षकहरूको यहाँका?
अब पहिलेको भन्दा अहिलेको समस्याहरू पहिलेको तुलनामा अहिले त त्यति समस्या त छैन।
हजुर
पहिले यो स्कुल जो निमावि सञ्चालन गर्दाखेरि यहाँ धेरै समस्याहरू थिए। अनि नेपाल सरकारबाट पनि कुनै दरबन्दीहरू सिर्जना भएका थिएनन् निमावि सञ्चालन गर्नको लागि।
हजुर
अनि जब फेरि 8सम्म सञ्चालन भएको स्कुल फेरि 6मा झार्न बाध्य भइयो।
हजुर
अब स्थानीय स्रोत साधन पनि उपयुक्त मात्रामा यहाँ प्राप्त हुन सकेन, त्यसैले स्कुल त्यो अवस्थामा पुग्यो।
हजुर
अहिले अब त्यति समस्या त छैन अनि सहज छ। तर अहिले दरबन्दी पनि अब लगभग इङ्ग्लिसको दरबन्दी, म्याथको दरबन्दी पालिकाबाट र अनि त्यसपछि सङ्घीय अनुदानबाट प्राप्त भएको छ। र अझै यो केही समस्या त छ नै, त्यो समस्यालाई अझै अझ सहज बनाउनको लागि सरकारबाट अर्को दरबन्दी पनि सिर्जना गर्दा स्कुल झनै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
हजुर लाग्छ तपाईँको त्यो माग त्यो भयो है। ल सर, सरलाई पनि स्वागत गरेँ मैले।
शुभ नाम मेरो बोधिराम रावत।
हजुर
हाल मैले पढाउने विद्यालय कार्यरत विद्यालय राधा निमावि।
हजुर
म खास सरुवा भएर यो काज सरुवा भएर बाल कल्याण प्राइभेट सिम्तीगढबाट आएको 1.5 वर्ष भइसक्यो।
ए हजुर सर।
अहिले यहाँ आउनुपर्दा हाम्रो अगाडि सरहरू हुनुहुन्छ, यहाँको यावत समस्याहरू हेरसर लगायत हाम्रो विवेश अध्यक्षले सबै कुरो बताइरहनु भएको छ।
हजुर
मैले त्यति बताउनु पर्ने छैन, केही छैन। सरहरू आउनुभयो आज सबै हाम्रो विद्यालयको सम्पूर्ण निरीक्षण जस्तो गरेर पनि जानुभयो, यसको लागि म आभार व्यक्त गर्न चाहन्छु।
सर यहाँको हजुर
त्यसको लागि के मैले बताउनु पर्ने केही छैन।
हजुर
केही हदसम्म यो विद्यालयको संरचनाहरू हेरसरले भने जस्तै केही आगमन पुरा भएसम्म हाम्रो दरबन्दी यहीँ कामना होस् भन्ने म कामना चाहन्छु। यहाँको समस्याहरूको सबभन्दा यही छ, भवनहरूको समस्या हो होइन, भवनहरू भएछ।
अहिले हजुर
सबभन्दा मेन समस्या भने बालबालिकाहरू बिमारी पर्ने एउटा समस्या, यसको निराकरण। अनि त्यहाँदेखि अलिकति यहाँ भौतिक संरचनाहरू अलिकति यसलाई अलि माथि उठाएर केही मावि सञ्चालन गर्ने एउटा सरहरूको एउटा जमर्को छ, त्यसको लागि पनि हामी आभारी छौँ।
जमर्को छ, सोच छ। हजुर।
सबैले सहयोग गर्नुपर्छ होइन। त्यही भएर हामी के भन्छौँ भने यो भवनहरू जीर्ण अवस्था छन्, यिनी भवनहरूको पनि एउटा रेखदेख गर्नुपर्छ भन्ने सबै कुरो आइसकेको छ। यसमा सबभन्दा आशावादी छौँ, हामीलाई यो पुरा हुन्छ भन्ने अठोट हामी यहाँको सम्पूर्ण स्टाफहरूले हामीले अपेक्षा राखेकै छौँ।
हजुर, हस्, धन्यवाद सर। ल, म यता चाहिँ अब अहिले स्कुल व्यवस्थापन समितिको अध्यक्ष आउनुहोस्, अमर दाइलाई चाहिँ स्वागत गरेँ। दाइ, के छ यहाँ स्कुलको अवस्था, के कस्ता बजेटहरू पार्नुभयो, के कस्ता कामहरू गर्नुभयो तपाईँले यहाँ व्यवस्थापन समितिको अहिले लिँदै गर्दा, अध्यक्ष लिँदै गर्दा के कस्ता कामहरू भए?
हजुर, अब काम त म तपाईँको यो व्यवस्थापन अध्यक्ष हुँदै गर्दाखेरि तपाईँको भने जस्तो काम त गर्न सकिया छैन, धेरै काम भएको छ भन्ने मलाई लाग्छ।
हजुर।
तपाईँको त्यही पिरियडमा म अलिकति बिरामी भएर भने जस्तो काम एक वर्ष गर्न सकिएन। अब पहिला तपाईँको यहाँ सबैले देखाएको कुरा तपाईँको टोयलेटको अवस्था थिएन, पानीको पनि त्यस्तै थियो अवस्था। अब मेरै पालामा भनौँ, अब मैले गरेर भन्दा पनि मेरै पालामा सबैले गरेर तपाईँको अब दुईवटा अहिले टोयलेटको व्यवस्था छ, पक्की बनाइएको छ।
हजुर,
अनि त्यसपछि यता तपाईँको यो हुने चाहिँ ठिकै थियो भनौँ। त्यसपछि यो हुने भवन पनि अब अरूकै भनौँ विनोद पुनहरू अब सबैले गर्दाखेरि यो लोकल पूर्वाधार विकास प्रदेशबाट मेरै पाला छुट्याएर बनाइयो, बनाइएको छ।
छुट्टिएर यो बनेर अहिले चाहिँ विद्यार्थीहरूले यसको लाभ लिनुहुन्छ केही समयपछि। हजुर
त्यसपछि तपाईँको यो पनि जीर्णै रूपमा थियो, यो हुनेलाई पनि हामीले मेरै पालामा तपाईँको अब व्यवस्थित गरियो, बनाइयो।
हजुर
प्रत्येक कोठाहरू तपाईँको धुलोमय वातावरण थियो, त्यसलाई के गरियो भन्दाखेरि तपाईँको मेरो सोच के थियो भने यहाँ चाहिँ यो एउटा चाहिँ यो वातावरणमा तपाईँको प्रदूषण हुने, तपाईँ बच्चाहरूले तपाईँ टोयलेट गर्न नपाउने, अब जङ्गलतिर दौड्नुपर्ने, अर्को तपाईँ पानी पनि खान नपाउने, अर्को कुरा तपाईँको बच्चाहरू साँझ जाँदाखेरि कोठाबाट निस्केर रत्तिहरू भएर जानुपर्ने, मलाई त्यहाँनिर दुःख लाग्थ्यो।
हजुर।
लागिसकेपछि यो चाहिँ अन्त्य गर्नुपर्छ यो समस्याको भनेर अन्त्य गरिएको छ, भएको छ। तपाईँको यो फिल्डको पनि अब हामीले बनाउने योजना बनाइरहेका छौँ, तर अब त्यो फेरि सबै कुरा हामीहरू विद्यालय अलिक गरिब भएको कारणले पनि हामी गराउन सकिरहेको छैनौँ। अब त्यसै गरी अब यहाँ बनाउनु पर्ने अब त धेरै कुरा छन्। हामीले यो भवनलाई चाहिँ दुईवटालाई माथि लिन पाएपछि पर्याप्त मात्रामा कक्षा कोठा बनाउन पाइन्थ्यो, विद्यार्थीहरूलाई सहज हुन्छ भन्ने हो। अर्को कुरा तपाईँको हाम्रो तपाईँको फिल्डको लागि पनि तपाईँको बनाउन सकेपछि अब त्यो सोच त के हो भने यसलाई सी आकारको यता बनाएर यसलाई क्यारी बनाएर व्यवस्थित गराउने हो। अनि यतातिर हामी के पहिला चाहिँ यता तलतिर अहिले स्कुलको पनि गार्डन गराउनुपर्छ भन्ने हो। अब घेरबार भन्ने छ, घेरबार
तपाईँका धेरै योजनाहरू छन्, तर त्यो योजनाहरू चाहिँ तपाईँले माग गर्नु पर्यो सम्बन्धित व्यक्तिलाई गएर, होइन? ती माग गरिसकेपछि ती पुरा हुन् र तपाईँको जस्तै कि यहाँका गार्डनहरूको बारेमा भयो, स्कुलको अरू अझै भवन थप्ने कुराहरू भयो, त्यो कुराहरू तपाईँको कार्यकालभित्रै हुनसक्छ?
अब यो मेरो कार्यकाल धन्नै सिद्धिसक्यो, सकिसकेको छ।
सम्भव छैन, सकिसक्यो। अब अर्को नयाँ आउनु भएको उसले चाहिँ गर्नु, व्यवस्थापन समितिको अध्यक्षले चाहिँ गर्नुहुन्छ।
अब नयाँ आउनुहुन्छ होइन, अहिले उहाँले चाहिँ गर्नु होला, गर्नुपर्छ, आउनुपर्छ गर्ने मान्छे भन्ने मलाई लाग्छ।
तपाईँको कार्यकालमा चाहिँ खानेपानी टोयलेटको चाहिँ सुविधा भयो,
खानेपानी टोयलेट भयो, त्यसपछि तपाईँको यो तपाईँको धुलोबाट भनौँ कक्षा कोठाहरूलाई मुक्त बनाइयो।
केही भवनहरू बने, मुक्त बनाइयो।
अब टोयलेटहरू यही हुन्, तपाईँ खानेपानी पनि अब बनाइरहेछ।
हजुर,
अब बनाउने कुरा चाहिँ थुप्रै छन्। अब तपाईँ हाम्रो विद्यालयको घेरबारको अलिकति समस्या छ, यसलाई चाहिँ हामीले गराउँला भन्ने सोचेर अब हामीले मात्रै सोचेर हुँदैन। अब यो चाहिँ माग्नको लागि हामीले चाहिँ यो सामाजिक विकासतिर पनि जाने कोसिस गरे हौँ, अलिकति भने जस्तै भएन, यही छ।
समग्र सबै मिलेर। हजुर।
अब यो चाहिँ योमा चाहिँ अब यहाँको समाजले गर्नुपर्ने पहिलेको भन्दा अहिले धेरै सहयोग गरिरहनु भएको छ। अब अहिले शिक्षा क्षेत्रमा पनि अब नयाँ नयाँ सरहरू आउनु भएको छ। पहिले जस्तो मैले यसलाई जे भनौँ केही समय निगरानी गरिराख्नु पर्थ्यो, अहिले उहाँहरू नयाँ नयाँ भएका कारणले अब नयाँ सबै कुरा व्यवस्थित भइहाले पनि मलाई पनि अहिले सहज भएको छ।